आगामी पौष 5 देखि 6 गतेसम्म युनिभर्सल अन्तर्राष्ट्रिय कराते प्रतियोगिता कराते एकाडेमी सातदोबाटोमा हुने भएको छ। नेपाल सितोरियो कराते सङ्घ शाखा डोजो नक्सालको आयोजनामा हुन लागेको प्रतियोगितामा युनिभर्सल मार्शल आर्ट फेडरेसन कतारको समेत सहकार्य रहनेछ। प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश र कतारका कराते खेलाडीहरूको सहभागिता रहने कार्यक्रम संयोजक गजेन्द्र बहादुर खपाङ्गी ईश्वरले जानकारी दिनुभयो। कराते प्रतियोगिताका लागि खेलाडी छनौट लगायतका आन्तरिक गृहकार्य भइरहेको छ। कराते प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो।
हाम्रो पुस 4 देखि 6 गतेसम्म काठमाडौँ हुने युनिभर्सल इन्टरनेसनल कराते च्याम्पियनसिपको तयारी चाहिँ आज मङ्सिर 27 गतेदेखि हाम्रो तौलिने काम सुरु भएको छ। यो हाम्रो मफसलका खेलाडीहरू, नेपालका यो मुलुकभरका खेलाडीहरूको चाहिँ हामीले आजदेखि तौलिने सुरु गरेको छ भने अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने, जसरी हामी कतारसँग सहकार्य गरेर हाम्रो नेपालमा चाहिँ सम्भवतः पहिलोपटक यो यस्तो प्रकारको कराते प्रतियोगिता हो। कतारको भयो, त्यसपछि हाम्रो बङ्गलादेशका खेलाडीहरू भयो, त्यसगरी मित्र राष्ट्र भारतका खेलाडीहरू भयो, उहाँहरूको चाहिँ हाम्रो नामावली आइसकेको छ, इन्ट्री भइसकेको छ। र सम्भवतः हामी 27 गते मङ्सिर, 28 गते मङ्सिर र पुस 1 गते अन्तिम यहाँ हाम्रो घरेलु मैदानकामा र अथवा भनौँ यो हाम्रो मुलुकभरका खेलाडीहरूको हामी तौलिनेछौँ। त्यसपछि हामीले प्रतियोगिताको 4 देखि हामी शुभारम्भ गर्नेछौँ, 5 गते हाम्रो उद्घाटन हुन्छ, 6 गते चाहिँ हामी प्रतियोगिता कन्टिन्यू सहित समापन हुनेछ। र भने अहिले तपाईँले भनिहाल्नुभयो यो प्रतियोगिताको चाहिँ हामी लगभग लगभग तयारी अन्तिम अन्तिम जस्तै तयारीमा हामी जुटिरहेका छौँ। अहिले ठ्याक्कै चाहिँ हामीसँग खास 5वटा देश चाहिँ हामीसँग कन्फर्म थियो, नेपाल, भारत, कतार, बङ्गलादेश र श्रीलङ्का। श्रीलङ्कामा भर्खरै मात्र, अस्ति भर्खरै मात्रै त्यहाँ चाहिँ प्राकृतिक प्रकोप पर्न गयो र त्यहाँ बाढी पहिरोका कारण हाम्रा त्यहाँ केही अब दुःखद घटनाहरू हुन पुग्यो। त्यस कारणले गर्दा श्रीलङ्का चाहिँ अहिलेसम्म ग्यारेन्टी यता कन्फर्मेसन आइसकेको छैन, तर योभन्दा अगाडि भइसकेको थियो। तर यो बाढी पहिरोको कारणले चाहिँ उनीहरूको कन्फर्मेसन नआइसकेको कारण अहिलेसम्म चाहिँ 4वटा देश नेपाल, कतार, भारत र बङ्गलादेशको चाहिँ हाम्रो लगभग लगभग 4वटा देश चाहिँ हामी कन्फर्म भइसकेको छ। तर हामीले चाहिँ मेरो चाहिँ तपाईँले भनिहाल्नु कतिवटा देशभन्दा पनि लगभग लगभग हामी 8 देखि 10वटा देशलाई सहभागिता गराउने भन्ने मेरो उद्देश्य थियो। अब यस वर्ष चाहिँ हामी 5वटा थियौँ, अहिले 4वटा चाहिँ ग्यारेन्टी छ। आगामी वर्ष चाहिँ सायद मलाई लाग्छ अलिक धेरै 10 देखि 15 राष्ट्र चाहिँ सहभागिता हुनेछ। यस वर्ष चाहिँ 4वटा ग्यारेन्टी त भइसकेको छ। कार्यक्रमको महत्त्व चाहिँ यस्तो छ तपाईँको, विशेष गरेर यसले एउटा कराते प्रतियोगिता हुँदै गर्दाखेरि खेलाडीका निम्ति, कराते कर्मीका निम्ति एउटा महत्त्व बोक्ने त अवश्य नै भयो। तथापि नेपालका खेलाडीहरू विशेष गरेर खेलकुद क्षेत्रमा होमिएका, खेलकुद क्षेत्रमा आबद्ध भएका खेलाडीहरू चाहिँ यहाँ हामी धेरै नै निम्नवर्गीय व्यक्तिहरू चाहिँ समाहित भएको छ यो क्षेत्रमा, होइन, लामो आबद्ध भएका छन्। र निम्न र मध्यमवर्गीय वर्गका व्यक्तिहरू आबद्ध हुँदै गर्दा स्वाभाविक रूपले आर्थिक अभाव त हुने नै भयो। यसले चाहिँ कस्तो महत्त्व बोक्छ भने ती आर्थिक अभाव, आर्थिक सङ्कट झेल्दा झेल्दै पनि प्रतिभावान क्षमता र योग्य भएर पनि अन्तर्राष्ट्रिय स्तरका अनुभव चाहिँ चाहेर पनि लिन नपाएका खेलाडीहरूका निम्ति, कराते कर्मीहरूका निम्ति चाहिँ यसले यो चाहिँ एउटा मैले भन्दै गर्दै आइरहेको छु, यो दर्बिलो र गर्विलो प्लेटफर्मका रूपमा चाहिँ यो मैले लिएको छु। यो चाहिँ यसले त आफै एउटा महत्त्व त बोक्ने नै भयो। नेपालको हाम्रो मुलुकमा हुँदै गर्दाखेरि विदेशका जस्तो कतार, भारत, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूलाई बोलाएर यहाँ आफ्नो मातृभूमिमा यस्तो प्रतियोगिता गर्न पाउनु यो आफैमा एउटा महत्त्व हो। र यसले चाहिँ विशेष गरेर ती निम्न र मध्यमवर्गीय खेलाडीहरूका निम्ति जो एकदमै क्षमतावान भएर पनि, जो आफू एकदमै निखारता कौशलतामा भरपुर भएर पनि अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा केवल हेरिरहेका मात्रै खेलाडीहरूलाई हामी पनि गर्न सक्छौँ है भन्ने खाले चाहिँ एउटा महत्त्व बोक्ने, सन्देश बोक्ने खालको यो प्रतियोगिता हो। यसले चाहिँ विशेष गरेर ती वर्गहरूलाई, ती निम्न मध्यमवर्गीय खेलाडीहरूका निम्ति पनि यसले सही अर्थ र महत्त्व राख्छ भन्ने चाहिँ मेरो बुझाइ हो, विश्वास हो।
हस्, धन्यवाद।
Thank you.